भनेर यहाँ शीतलमा आएको होइन त?
कम भएको छ क्या तँलाई?
मलाई कि तपाईँलाई?
मलाई बढी भएको।
धसिङ्गर पेटेट्ट पड्काएर अनि यो आएको थियो। ए है सबै। Radhe Radhe everyone, welcome back to my day 2 vlog. यो पनि हिजोकोमै आउँछ होइन। अनि फर्स्ट अफ अल त ह्याप्पी साउने सङ्क्रान्ति सबैजनालाई। तर मेरो चाहिँ अलिक दिनपछि आउँछ भिडियो। अञ्जली welcome. हाम्रो रूप चाहिँ यस्तो भइसकेको छ है, चिन्न अलिक मुस्किल मुस्किल पर्छ होला, पर्छ?
पर्दैन।
यस्तो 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 यस्तो।
ए नघुम्नु न, कसरी गर्नु लागिसक्यो।
यसै गरेको।
नुहाउन लागेको हो क्या म। यहाँ हेर्नु स्याम्पू।
अहिले एकछिनमा अलि राम्री भएर आइसक्छ यो हो, नुहाएर नुहाउँदा कोही राम्रो हुन्छ हावा पक।
म हुन्छु म।
अनि यहाँनिर सङ्क्रान्ति मनाउन आएका छन् है दुई केटाकेटी। स्वागत छ तिमीहरूलाई।
यिनीहरू नबोलाइ नआएको भन्नु न।
नमस्ते गर न।
नमस्ते। राधे राधे।
नमस्ते गर न आमा।
राधे राधे भन्न।
आमा राधे राधे।
राधे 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 राधे।
लु यिनीहरू नि यिनीहरू नि राधे राधे भन्छन्।
के छ हालचाल?
ठिकै छ।
राधे राधे।
राधे।
जय श्री राम। जय श्री राम। जय श्री राम।
राधे श्याम राधे श्याम।
अनि
राधे श्याम राधे श्याम।
राधे श्याम राधे श्याम हो।
राधे श्याम राधे श्याम।
यस्तै छ चालामाला हाम्रो आजको हो होइन? होइन त?
हो।
केही छ, केही विशेष छ? गीत गाउँ गाउँ भएको छ?
हुँ?
गीत गाम गाम भएको छ?
गीत गाएको छैन।
होइन के तपाईँलाई गीत गाउन मन लागिरहेछ हो? ल गाउनु न त एउटा गाउनु ल।
यहाँको दिशाको है त्यो गाएको। सुनको काइँयो सुनको थाउरो सुनौली मेरो के न्याउली झैँ बाबा नरौ है आमै म काट्छु माइतीले।
अब रुइदिउँ न एकचोटि।
देउराली भन्ज्याङ पुगेर हेर्छु माइतीको देशतिर दादीमा आँसु आमाको छेउमा धारौँला कतिर।
गीत।
कि आउँछ ज्वरो कि लाग्छ पेट माइतीको पिरले छाडेर जाने मोतीको माला के गर्यो हिराले। छाडेर जाने मोतीको माला के गर्छ हिराले।
अन्त?
पुगेर घर फेरेर लुगा सासूको सुसार। कि आउँछ ज्वरो पेटैमा भोको बोकेर डोको तारेरी गुचार। ल।
ल।
कि आउँछ ज्वरो कि लाग्छ पेट माइतीको पिरले छाडेर जाने मोतीको माला के गर्यो हिराले।
गाइज, म चाहिँ के भन्न चाहन्छु भने साथीहरू, मेरो आजको यो भ्लग चाहिँ होइन छुट्टै आउँछ ल। आमाको गीत, आमाको गन्थन सुन्छु अब म, सो लामो हुनसक्छ, त्यसैले छुट्टै आउँछ। त्योभन्दा भन्दै म के देखाउन चाहन्छु भने नि, ए मेरो गोप्टी, यो मेरो हो के, यो मेरो हो। आऊ न चुप्पा गरौँ। It's my होइन। हजुर, कस्तो कस्तो राम्रो छु।
झ्यामस्याङ्ग पऱ्यो।
हाम्रो सेलिब्रेटी है। ल आमाको गीत सुन्ने ल हामी बसेर। ल बसौँ, ल गीत सुनौँ, ल बस आमा।
अस्ति भइरहेको लागेको थियो, अचेल त अलिक बानी पऱ्यो।
किन?
घर के झ्यामस्याङ्ग पऱ्यो है, कति राम्रो थियो कोठामा फलै सुत्यो, दुईपट्टि कोठा भएको घर थियो।
अँ अनि?
घर थियो, बिल्डिङ हो, यता नि कोठा थियो, उता नि कोठा थियो।
मुनि लिएर आइज न, यहाँ मेरो काखमा पनि राख्दैन एउटा, अर्कोलाई पनि लिएर आइज। अञ्जलीले टिका लगाइदिएर है आमा, यसलाई टिका लगाइदिए हेर्नु न।
कसलाई? यसलाई?
अँ।
किन लाउनु यसलाई टिका? लाउनु पर्दैन।
लगाइदिइसक्यो कि यहाँ हेर न।
ए कसलाई दियो?
अञ्जलीले ननिकाल्दिनँ।
टिकै हो, टिकै हो यो।
टिकै हो। बस लेन्डुप। ल हामी आमाको गीत सुन्न बस्यो है। ल आमा स्टार्ट।
यिनीहरू है तपाईँको गीत सुन्नको लागि बस्या हो कि यसरी?
हो।
अँ, पहिला सुरु बर्खाको गन्थन सुनाउनु त, बर्खामा के के भयो? अस्ति खोला आउँदाखेरि डर लाग्यो कि लागेन?
लागेन, केही पनि भएको छैन। यसपालि त खोलो डराउने गरी खोलै आएको छैन।
आउन बाँकी होला।
तिमीहरू बेलुका आएको छौ नि बाउसुरी, म त उसो बिग्रेको किरी बोकेर को आएछ मगर साथबाट भनेर बोलिएको छ कि बोल्न पनि न तिमीले।
अञ्जली चाहिँ उता नुहाउन गइसकेकी छ भने होइन, हामी चाहिँ यत्तिकै यहाँ आमाको गीत सुन्ने भनेर चौतारीमा बसेको छहारीमा। खै गीत गा होइन, सुने पनि होइन मम्मीलाई के त के सुन्छ। मम्मी आऊ, स्वागत छ मम्मी तपाईँलाई च्यानलमा। त्यो के बोकेर हिँड्ने?
पनिर।
पनिर।
यति छ। तँलाई मासु नखाने हो। हामीले खसीको मासु, यसलाई
पनिर। यति धेरै मान पनि छ मलाई है। यस्तै छ घरको रमाइलो।
यो कहाँबाट ल्याएको है?
खै त।
कहाँबाट ल्याएको?
त्यो चण्डेश्वरीको रे।
सेलिब्रेटीले गीतै गा होइन केसाङ?
हजुर।
गीत गाउनु भएन है।
आमा गीत गाउनु न।
के गीत गाउनु खोइ?
तँ गा त केसाङ एउटा गीत। लेन्डुपले गाउँछ होला। लेन्डुपले के गीत गाएर हिजो अस्ति?
के गाएको रे?
कृष्णजी के भनेको रे?
ए।
के चढाउ।
अँ, यो त्यो गा त।
के तल।
गा न। अँ ल गा, यहाँ हेरेर गा।
भिटामिन भिटामिनको पोको मेरो छोरा पोको।
के भन्यो? त्यसले गीत गाएको
के भन्यो? फेरि भन् त।
त्यसले गीत गाएको हो?
हो, यसले गीत गाएको हो।
के चढाउ भन, के चढाउ भन, सबै तिम्रो चढाउँछु यो मन, इन्द्र कमल फुल,
यो पापी संसारमा परेर नभुल।
त्यो गा हो तैँले?
गाउ त, यो गा त। आइज अलि नजिकै आएर। यो दाँत त के भएछ? ल गा।
दुध चढाउ भने बाछाको जुठो।
गा। गा न त्यो गीत।
पन्थहरूले भने क्या?
कसले?
पन्थहरूले।
अँ।
दुध चढाउ भने बाछाको जुठो, जौतिल चढाउ भने कोदालाको जुठो, के चढाउ महाराज के चढाउ भन्दै गीत गाउँदै एकादशीको दिनमा।
लु त्यो गीत गा न। अँ, त्यही भन्न।
जान्न नि नलौ मलाई कर।
के चढाउनु?
चौतारीमा बर म त जान्न नि नलौ मलाई कर। यतिको झ्याप्प अलि ठुलो लागा है।
कसले?
गीत गाइने।
अनि गीत गाउँछु भनेर यहाँ शीतलमा आएको होइन त?
गीत गाइहाल्ने।
के?
गीत गाइने हो कि
के गीत गाएको थियो?
चौतारीमा बर म त जान्न नि नलौ मलाई कर।
लेन्डु ऊ त मुटु पनि लिएन अञ्जलीको। अञ्जलीको मुटुलाई पनि ल्याऊ लेन्डु।
म रुँदा रुँदै, म रुँदा रुँदै, पडोसी उज्यालो नहुँदै।
हाम्रो अवस्था यस्तो छ भने यो यसरी बसिरहेको छ अझै पनि। खै मुटु देखा त, त्यो कसको मुटु रे? के हो रे आमा? अरू कुराहरू सुनाउनु न, के कस्तो हुँदैछ?
मैले त केही देखाएको छैन त्यहाँ।
यहाँ किन देख्नु त, तपाईँ बोल्नु नि।
के कुरा सुनाउनु खोइ?
सुनाउने कुराहरू छैन?
यसो त केही छैन, केही भएको छैन, असो हुनै बाँकी होला। त्यो डराउने गरी खोलो आएको पनि छैन।
गीत पनि गाइसक्यो।
गीत त कहिल्यै सकिँदैन गाएदेखि।
कहिले सकिँदैन?
कहिल्यै सकिँदैन।
कथा सुनाइदिनु न त यिनीहरूलाई अब। यिनीहरूलाई कथा सुनाइदिनु न यिनीहरूलाई।
कथा के कथा सुनाउनु त है? के सुन्नु, के सुन्ने मन छ कथा?
कथा जे सुनाउँदा नि हुन्छ।
कथा एउटा कथा क्या, दिदी चाहिँ धनी रहेछ अरे, भाइ गरिब रहेछ अरे हो कि।
यस्तो गर्नुपर्ने।
अनि फेरि ए दिदी मलाई दुई पाथी धान ल्याउ न, म बाउको श्राद्ध गर्नु पर्यो भनेछ अरे भाइले। होइन त्यस्तो कुरा नगर्ने, मेरो इज्जत जान्छ भने दिदीले।
कति ध्यान दिएर सुन्नु।
भाइले कोसेली बेल लगेको थियो अरे। बेल भने चिनिया छ मेसङ कुटुले हुन्छ बेल के बेल
जेल भने खाने हो कि डल्लो है आमा, खाने है?
खाने त होला नि, बेलका दाना लगेको थियो अरे कोसेली।
अँ अँ
अनि बेलका दाना अब यही भए पनि दिनुपर्छ, खाली हात भन्दा भनेर लगेको थियो अरे। अनि त्यो बेलका दाना दियो, मेरो इज्जत जान्छ, यहाँ यस्ता कुरा कसैलाई नसुना भने दुई पाइ धान ल्याऊ, म बाउको श्राद्ध गर्छु भन्दा त।
अँ
अनि त्यहाँबाट भाइलाई खाना के पकाइछ अरे भनेदेखि है, फापर मकै चामल धान त्यस्तो मिसेर पकाइछ अरे।
अँ
अनि त भात खाने बेलाको बेलौरे बेलौरे अखौरो खाना आइज भनिछ अरे। अखौरो त सबैको मिसाएको कि।
अँ
अनि अखौरो खाना आइज भनेपछि के रहेछ यो अखौरो भन्दा त्यो निल्नु हुने भएको त्यो के के मिसाएको।
अँ
अनि त्यहाँ भाइ उठेर हिँडेछ अरे, दिदी म हिँडेँ भनेछ अरे। अनि दुईजना जति कनिका पोको पारेर दिछ अरे, बुढालाई खोज पकाएर खुवाउँदैन भनेर।
अँ चामल माग्न आएको भाइलाई कनिका।
धान माग्न आएको भाइलाई बाउको श्राद्ध गर्छु भनेर धान माग्न आएको भाइलाई त्यो कनिका दिएछ अरे। कनिका दिएर गएछ अरे। अनि त्यसलाई दिदी चलाएर घरै गएनछ अरे, सहरतिर पस्न गएछ अरे
अँ खोकी पनि लागेछ।
जागिर खान।
अँ
अनि जागिर खाएर धनी भएर आएछ अरे पछि भाइ धनी भएर आएछ अरे।
भाइ। अँ
दिदीलाई कल्ली यत्रो चाँदीका कल्ली बनाएर ल्याएछ अरे।
अँ
अनि त्यो कल्लीभित्र त्यो कनिका भरिहालेर कल्लीभित्र अनि लिएर आएछ अरे।
ए अँ
ड्याम ड्याम लाउरे भएर आयो नि है। अरे ऊ पसलमा बसेछ अरे। त्यसको फलाइचा बाघ आइज बाबु फलाइचा भनेर गुन्दी हालिदिए त्यतिखेर चाहिँ।
अँ
यहाँ ठिक छ दिदी भन्यो। दिदीलाई कल्ली ल्याइदिएको छ कि लाउनु छ भनेर दियो अरे।
कल्लीभित्र हाल्यो हो कनिका? अँ
अनि दैलामा पाल्चा लाउने कसैको घरमा यसो ठाडो करुवा हुन्छ नि, अनि बाहिरभित्र बाहिरभित्र गर्दै थियो कल्ली लाएर।
अँ अँ
अनि त्यो करुवा छोकेर कनिका भराङ भित्र कोही कोही बाहिर पोख्यो अरे। भाइको पालो भाग्यो अरे सुइट्टै।
अँ
कथा सुन्यौ?
सुन्यौ नि? गुड। अब हामी एकछिनमा भेट्छौँ है त। गाइज, हामी चाहिँ खाना खाइवरी बसिकन पनि होइन एक गेम हानिसक्यौँ भने। के गेम हानेको? पोट खेलेको है। तर त्यो पोट चाहिँ हामीले 20-20 रुपियाँको टार्गेट राखेको थियो। कसले जित्यो? ए विन है, सबैभन्दा सानो, सबैभन्दा धेरै, कम्तीमा पनि 1000 चोटि मऱ्यो होला, तर जित्न चाहिँ उसैले जित्यो। खुसी लागेको छ जितेर। के भएको छ भन त?
अब त यो कति 20 रुपियाँ, 40 रुपियाँ, 60, 80 रुपियाँको चटपटे खानुपर्छ ल लेन्डुप सबैजना मिलेर।
रमाइलो।
नाइ भन्न, आफू जिते पैसा कपी किन्छु भन्। भन्, के गर्छस्?
कपी।
चटपटे खान दिने कि सबैलाई है? कपी किन्ने?
कपी।
गुड, कपी किन्छ अरे। अब त्यही हो। अनि अहिले मम्मीहरू चाहिँ खाना सुत्नु भएको छ भने हामी चाहिँ गेम खेलिकन जित्ने हार्ने कार्यक्रम भइसकेको छ गाइजहरू। अब एकछिनमा भेट्छु है त भन्दै ल है त, है त। केही छ भन्नु?
छ मेरो बिरालो खै, मेरो मुटु खै, मेरो मुटु शरीरभित्र।
के मुटु होइ मुट ल है त। हजुर,
कपाल फुल्यो त।
कपाल फुलेछ? भिडियोमा धेरै देखियो है फुलेको।
खै त्यो भिडिएको जस्तो छैन यहाँ।
यहाँ समाउनु न, मेरो यो हात समाउनु त, हात समाउनु, ल्याउनु न आमै नि। ल गीत गाउनु, गीत गीत गीत।
के गीत गाउनु खै,
के गाउनु मन छ?
गीतै छैन, भाग्यो हरायो।
किन
किन किन घाममा नबस्ने?
आज पानी आउँदैन जस्तो छ है? पानी आउँदैन जस्तो छ,
आउँदैन कि भरे आउँछ कि के थाहा।
आउला जस्तो मलाई त लागेन।
हिजो पनि आएन, एक थोप्रो आएको छैन हिजो पनि।
हिजो पनि आएको छैन, आज पनि आउँदैन जस्तो छ है।
अब एक दुई दिन आउँदैन कि।
गाइस, हामी चाहिँ यहाँ गोठको बाहिर बसिरहेका छौँ भने देख्न सक्नुहुन्छ मकैहरूको अवस्था। अनि यता बाख्रा। आमा, लडुवा कति ठुलो भएछ है? खोइ लडुवा, लडुवा कुन हो? आफै चिन्दिनँ फेरि, ठुलो भयो भने मात्र। यही हो लडुवा। यसले चाहिँ हान्न खोज्छ अरे के मान्छेलाई। ल नि त, आऊ आऊ।
हान त, हान त, त्यसले हान त,
ओइ यता आइज न।
हान त,
हान त लु, हान त। जुध्ने जुध्ने गोडा चाहिँ किन त अनि भइसक्यो। ओइ छुच्ची काहीँ नभए छुच्चो लडुवा बचाएको छ, त्यो पनि छुच्चो हुन्छस्, छुच्चो हुन्छस्।
हान त, त्यसले हान्छ।
ल हामी चाहिँ घाममा नबस्ने भएर यता शीतलतिर लाग्यौँ। खै त आउनु सुन्तलाको रुख।
पाखाले के गरिरहेको छ?
गाइस, यहाँ चाहिँ काम के भइरहेछ भने होइन, बाख्राको दुध दुहुने काम भइरहेछ। बाख्राको दुध कसले खाएको छ? तिम्रो गोडा अलिक यस्तो त मम्मी कालो ला हान्ने भयो है।
कसैले खाएको छैन बाख्रा दुध, पाठालाई खुवाउनु हो।
अनि बाख्राको दुध त भिटामिन हुन्छ भने होइन?
तँलाई खुवाइदिनु पऱ्यो, भिटामिन कम भएको छ क्या तँलाई।
मलाई कि तपाईँलाई?
मलाई बढी भइसक्यो।
नाटकै भयो। यसलाई खुवाइदेऊ न, यसलाई भिटामिन।
ल्याउनु दुध आन्ने, दुध आन्ने त
यो चाहिँ तर मान्छेले खायो भने पनि फाइदा चाहिँ हो कि, तर हामीले चाहिँ पाठालाई खुवाउनको लागि हो।
यसले बच्चाले दिने के
यसको बच्चा को हो?
हालेन।
यसको बच्चा त ठुलो छ होइन मम्मी?
खसी हो यसको बच्चा।
अनि कहाँ त्यसलाई दिन्छ त त्यत्रो ठुलोलाई?
किन
फेरि दोइसकेर अघिको बच्चाको चाहिँ आमाको दुध आमाले दोएर आमाले फेरि बच्चालाई खुवाउँदै है, हो कि होइन?
मेरो मुटु।
खोइ त अलिकति अनि आफै खान्छ भनेर किन चाहिँ नखा तपाईँले?
कसले म
अलिकति म आफै खाने भने होइन?
तँलाई दिने भने
अनि खोइ त दिए, मलाई पनि दिएको छैनन्, आफू पनि खाएको छैनन्।
लु खानु खानु,
कति माया गरे यिनीहरूलाई चाहिँ।
छेडा छेडाको भुराले खान्छ नि।
यति खानु। यो चाहिँ बिरालोको लागि, यो मेरो मुटुको लागि हो कि म मुटु खोजिरहेको।
ल सैको पार। छोरीलाई त्यति माया गर्छन्, छोरोलाई गर्दैनन्। खोइ छोरोलाई खुवाएको।
एउटा खान्छु ल।
त्यही हो गाइज। गाइज, सबैजना कामतिर लागेपछि चाहिँ हामी दुईजना यत्तिकै बसिरहेको छौँ घरमा। काम कुरो केही छैन, झिँगा छ त्यत्तिकै। के छ काम? काम के छ?
काम छ, घाँस काट्न जाने काम।
के
अब
ल घाँस जाने? के घाँस काट्न?
घरतिरको झारहरू काट्ने हिजोको।
आज त पानी आएको छैन, रमाइलो छ।
रमाइलो।
छ्या मुख
कस्तो कालो आएको मुख के भयो? ठुलो दिदी भएछ।
हेर्न त्यहाँ ठुलो दिदी कालो छन्,
अनि ठुलो दिदी के मेरो मुख कस्तो झुसुरुङ्ग आएको भनेर नि।
ठुलो दिदी जस्तै भए हो। ल अनि अरू के छ हालखबर? हालचाल सुनाउनु त, बर्खा लागेसँगैको हालचाल।
रमाइलो छैन, सुनसान छ, बर्खा छ, पानी आएको छ, त्यही
अरू के के छ त्यहाँ बसेको स्टाइल हेर्नु न। के अरे नेता स्टाइल छैन त बस्ने त, नेतिनीज्यू भएको छ नि त।
डन बनाएर छैन। नेतिनी नेतिनी यस्तो गर्दा नेतिनी हुन्छ? हिलो लाएर हो कि?
हिलो लाग्दा त्यस्तो गर्छन् त अनि।
इस गोडा छिनिसक्यो,
खै त काँक्रो, काँक्रो छैन?
बाढी भइसक्यो त।
ल जाऊँ, अब हामी जान्छौँ घाँस काट्न, काँक्रो खान हो कि कहाँ जाने?
हो
तपाईँलाई नि गीत गाउनु परेछ आमाले जस्तै गाउनु त,
गीत त आउँदैन आमालाई जस्तो मलाई।
अनि जस्तो आउँछ त्यस्तै गाउनु नि।
बुढाइमा भनेर
हँ ए लाउनु, ल गाउनु गाउनु गाउनु।
आउँदैन कि टाठै क्या
ऊ लेन्डुपको जस्तो गाए त अनि लेन्डुपले के गाएको अरे?
त्यति बुझेको छैन त्यसो कि।
अघि नै गीत गाएको केही बुझेन।
तल तल अहिले खान चाहियो काँक्रो के होइन?
अहिले खान के गर्नु त अरू? हामी चाहिँ काँक्रोको बोटमा पनि आइसकेको छौँ भने मेरो गति चाहिँ यस्तो छ, एकदमै झुर गतिमा छु म। अनि देख्न सक्नुहुन्छ मकै झारी घारी, ओहो काँक्रोको बोट।
रायोको साग, रायोको साग
खै ए टिपी नै सके? उफ, मम्मीले त काँक्रो नै टिपिसक्नु भएछ। तर यहाँ यो काँक्रो चाहिँ होइन सबै कुहिएको भने हो मम्मी। ए
त्यही
काँक्रो, अब हामी यो काँक्रो खान्छौँ।
त्यहाँ टिप्नु पनि टिप्नु, आफू म टिप्नु जस्तो लागेको थियो, मम्मीले टिपिसक्नु भएको छ। खोइ कहाँ?
भोलि बोक्न सक्छ
गाइज, हाम्रो घरमा चाहिँ लुतो फ्याँक्ने कार्यक्रम हुँदैछ भने हजुरहरूकोतिर कता कता लुतो फ्याँक्नुहुन्छ? हाम्रो चाहिँ यसलाई भन्छ धसिङ्गर। यो धसिङ्गर पेटेट्ट पड्काएर अनि यो आगो दुनुन्न बालेर बुवा।
कुरिलो यति माथि भएर हुन्छ, कुरिलो चाहिन्छ, कुबो डाइनो चाहिने।
अनि खै त तिनीहरू? यो सबै यही हो। अब हामी एकैचोटि लुतो फ्याँक्ने बेला हजुरहरूलाई देखाउँछौँ है त। यहाँ चाहिँ पुरै तयारी भइसकेर यत्रो ठुलो आगो पनि बलिसकेको छ हाम्रो लुतो फ्याँक्न। अनि अञ्जलीको कार्यक्रमै छुट्टै छ फेरि।
माताले गर्दा हो कि माता माता।
म यो लुतो फ्याँक्नुको मुख्य कारण के हो? किन यो चलन आएको भन्नु त?
लुतो नआएको, लुते देउतालाई पूजा।
लुते देउताको पूजा गरेर खोइ त नि।
के राक्षस देउता त होइन नि।
राक्षसको हो नि, राक्षसको भनेर कम्मर दुइटाको। ओ लुतो आगो बल्यो, आलो आगो, आगो ठुलो आगो बल्यो। अब म त्यसमा धसिङ्गर हाल्छु एकछिनमा।
मलाई एउटा लट्ठी दिनु नि त्यताबाट।
लु है, लु है, धसिङ्गर, धसिङ्गर आगो। मम्मी आउनु, आउनु यता। आमा, उ त्यो ठटाउनु न, यो ठटाउन। ए, लुते। लु, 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 लु। आमा, थाल फुट्छ, भात खानु पर्दैन। ला, कहाँ पुग्यो? ल, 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 लुते, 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 लुते। जाऊ न आमा, जाऊ, मिल्काउ। ल, आमाको टर्न, आमाको टर्न। ल, ल, लुते भाङ्ग्यो। सो गाइस, हाम्रो चाहिँ पुरा सकिसकेको छ साउने सङ्क्रान्ति भने होइन। लुतो पनि हामीले फ्याँकिसक्यौँ, देख्न सक्नुहुन्छ लुतो हामीले कसरी फ्याँक्दो रहेछौँ। त्यसै गरी हजुरहरूकोतिर कसले के के भन्नुहुन्छ, लुतोको नाम चाहिँ के के दिनुहुन्छ अनि यो लुतो फ्याँक्ने चलन चाहिँ कस्तो लाग्छ हजुरहरूलाई, त्यो पनि भन्नुहोला। साथै सबैजनाले माया साथ सपोर्ट दिन नछोड्नु होला। सबैजनाले मेरो भिडियोलाई सब्सक्राइब, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई like, comment and share subscribe गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। Bye bye, love you all.